भाग्यमानीको भूतै कमारो भन्ने यो भनाई नेपालमा आजको दिनमा ठ्याक्कै रवि लामिछानेलाई मिल्न गएको छ। कसरी त म भन्छु सुन्नुहोस्। पछिल्लो समय रवि लामिछानेलाई जति जति पटक हिरासतमा लगियो वा लम्ब्याइयो उति उति नै पटक उनले जनताको सहानुभूति पाउँदै गएका छन् र यो पटक पनि उस्तै भएको छ। श्रीमान जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपैयाँ धरौटी लिएर ममाथि अन्याय गर्यो, त्यसैले मलाई साधारण तारिकमा छाडेर उक्त धरौटी बराबरको रकम फिर्ता गराइ पाऊँ भनेर उच्च अदालत पुगेका रवि लामिछानेलाई उल्टै हिजो उच्च अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको छ। अब रविको पक्षबाट उच्चको यो आदेश विरुद्ध सोमबार सर्वोच्च अदालत जाने तयारी गरिएको छ भने यदि सर्वोच्चले पनि उच्चकै आदेशलाई सदर गरेको खण्डमा रविको कारागार यात्रा निकै लम्बिने पक्का छ। किनकि यो पूर्वपक्ष भन्ने शब्द यस्तो हो, मुद्दाको अन्तिम किनारा यानि अन्तिम फैसला नभइन्जेलसम्म आरोपित कारागारमै बस्नुपर्ने हुन्छ र नेपालमा मुद्दा टुङ्गिन कति समय लाग्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। तर हिजो बेलुका रवि लामिछानेलाई अदालतको आदेशपछि नै पक्राउ गर्दा पनि अहिले काठमाडौँको प्रहरी दुईवटा कुराले गर्दा विवादमा परेको छ भने राज्यले यो पटक पनि रवि लामिछानेलाई आफ्नो शक्तिको दम्ब देखायो भन्दै रविले थप जनताको सहानुभूति धेरै पाइरहेका छन्। अब हेरौँ खासमा हिजो प्रहरी किन विवादित बने त भन्ने दुई कुराहरू, जसमा पहिलो भनेको नर्मल्ली यस्तो खाले केसमा यानि कि जिल्ला अदालतको आदेशले आदेश उच्चले उल्टाएको खण्डमा सो आदेश उच्चबाट जिल्ला अदालत जाने अनि जिल्ला अदालतले आरोपित प्रतिवादीलाई उच्चको आदेशबारे लिखित जानकारी गराउने अनि त्यसपछि बल्ल आरोपित आफैले आत्मसमर्पण गर्ने वा उनी जिल्ला अदालतमा हाजिर भएको बेला उनलाई पक्राउ गरिने भन्ने अभ्यास नेपालमा विगतदेखि नै चल्दै आएको छ। तर रवि लामिछानेको हकमा भने हिजो यानि शुक्रबार राति करिब 7 बजेको आसपासमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्ला अदालत रूपन्देहीको 1 करोड रुपियाँ धरौटीमा रिहा गर्ने आदेशलाई उल्टाउँदै रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश जारी गर्यो। त्यसपछि सो आदेश समाचार माध्यमहरूमा आउन थाल्यो र त्यसको केही बेरभित्र नै प्रहरी रवि लामिछानेको घरमै पुगे। रविलाई पक्राउ गर्न पुगेको प्रहरीको हातमा न त उच्च अदालतको आधिकारिक आदेश पत्र थियो न त रविलाई पक्राउ गरिने भनेर लेखिएको कुनै पनि जानकारीको पत्र नै। कुनै आधिकारिक पत्र बिना अर्थात् मौखिक आदेशमै प्रहरीको टोली रविको घरमा पुगेपछि उनका सहयोगीहरूले पक्राउ पुर्जी वा अदालतले रवि लामिछानेलाई गरेको आदेश सम्बन्धीको जानकारी पत्र मागे, तर प्रहरीले आफूहरूसँग त्यो दुवै कुरा नभएको भनेपछि केही बेर त्यहाँ विवाद नै भयो। यही बीच रवि लामिछानेतर्फका कानुन व्यवसायीले प्रहरीलाई यसरी कानुन नबिच्न आग्रह पनि गरे, तर त्यसको जवाफमा एक प्रहरीले भने आज हामी उहाँलाई लान्छौँ, भोलि तपाईँले हाम्रो विरुद्ध कानुन मिचेको भन्दै अदालतमा मुद्दा हाल्नुहोस्। त्यसपछि रवि लामिछानेले सबैलाई संयम अपनाउन आग्रह गरे र प्रहरीले उनको बेडरुममै बसेर त्यही अन the spot पक्राउ पुर्जी लेखेर उक्त पुर्जीमा रविलाई हस्ताक्षर गराएर उनलाई लिएर गए। यसरी तुरुन्तै पक्राउ पुर्जी जारी गर्न सक्ने अधिकार प्रहरीसँग हुन्छ, यसलाई विशेष अधिकार पनि भन्छ र यस्तो किसिमको पुर्जीलाई चाहिँ जरुरी पक्राउ पुर्जी भनेर भन्ने गरिन्छ। तर यदि सबै कुरा कानुन सम्मतको अभ्यास अनुसार भइदिएको भए आज शनिबार सार्वजनिक बिदा भएको र भोलि आइतबार पनि नेपालमा सार्वजनिक बिदा भएकोले गर्दा पर्सि सोमबार जिल्ला अदालत खुलेपछि उच्चको आदेश जिल्ला अदालत रूपन्देहीमा जाने र त्यहाँबाट रवि लामिछानेलाई आधिकारिक आदेश प्राप्त भएपछि मात्रै उनको पक्राउ वा आत्मसमर्पण भन्ने प्रक्रिया अगाडि बढ्थ्यो। रविलाई प्रहरीले हतारो गरेर अहिलेसम्म चलिआएको कानुनी अभ्यासभन्दा फरक तवरले हिजो बेलुका नै पक्राउ गरे पनि उनी सोमबारसम्म प्रहरीको हिरासतमै रहनुपर्ने हुन्छ, किनभने सोमबार मात्रै जिल्ला अदालत खुल्नेछ र उनलाई अदालतमा हाजिर गराएर बल्ल कारागार चलान गरिनेछ। अब यस्तै दोस्रो विवादको कारण भनेको पक्राउ गर्न त्यहाँ पुगेका एक डिएसपीले बोल्ने क्रममा उहाँको अन्तिम इच्छा पुरा गरेर भन्ने शब्द प्रयोग गरेपछि अहिले प्रहरी चौतर्फी आलोचित बनिरहेका छन्। लामिछानेतर्फका मानिसले यो अन्तिम इच्छा भन्ने शब्दको अर्थ के हो भनेर प्रश्न गरेपछि उक्त अधिकारीले सच्याउँदै रवि लामिछानेले आफ्नो कानुनी व्यवसायीसँग कुरा गर्न भनेर भन्न खोजेको भन्दै स्पष्टीकरण त दिए, तर पनि अहिले सामाजिक सञ्जालमा उक्त डिएसपीको फोटो र उनीसँग सम्बन्धित केही पुरानो समाचारको स्क्रिनसटलाई जोडेर चर्को विरोध भइरहेको छ। किनकि नर्मली कुनै पनि अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा लाँदै गर्दा यस्तो शब्द बोलिँदैन। यो शब्द यानि कि अन्तिम इच्छा भन्ने शब्द कुनै पनि व्यक्तिको आरोप प्रमाणित भएर ती व्यक्तिलाई अदालतले फाँसीको सजाय सुनाएर ती व्यक्तिलाई फाँसीमा चढाउनुभन्दा ठिक अगाडि सोधिने प्रश्न वा शब्द हो अन्तिम इच्छा। तर नेपालमा जस्तोसुकै अपराध गरे पनि फाँसी दिने कानुन नभएकोले गर्दा र त्यही माथि आरोप प्रमाणितै नभएका एक अभियुक्तलाई पक्राउ गर्न पुगेका प्रहरीले यस्तो शब्द प्रयोग गरेपछि अहिले यसलाई धेरै फरक फरक कोणबाट व्याख्या र विश्लेषणहरू गर्न थालिएको छ। खैर हिजो त्यहाँ भएको यति नै थियो। अब रवि लामिछानेलाई सोमबार अदालत खुलेपछि हाजिर गराएर पूर्वपक्षको लागि थुनामा पठाइनेछ भने उता रवितर्फका कानुन व्यवसायीले सोमबार नै उच्चको आदेश विरुद्ध सर्वोच्चमा रिट दर्ता गर्ने तयारी गरेका छन् भने अब यो मुद्दामा सर्वोच्चले के फैसला गर्छ त्यही अनुसार यो केस अगाडि बढ्ने देखिन्छ, जसमा सर्वोच्चले उच्चकै आदेशलाई सदर गरेर रविलाई पूर्वपक्षको लागि थुनामा पठाउन पनि सक्छ भने उच्चको आदेशलाई उल्टाउँदै उनलाई धरौटी वा साधारण तारिकमा छाड्न पनि सक्छ। जिल्ला अदालत रूपन्देहीले रु 1 करोड रुपियाँ धरौटीमा छाडेपछि जिल्ला सरकारी वकिलको कार्यालय जिल्ला अदालतको निर्णयलाई उल्टाएर रविलाई थुनामै पठाउनु पर्ने माग लिएर र रवि लामिछाने उक्त 1 करोड धरौटी फिर्ता भई आफूलाई साधारण तारिकमा छाड्नुपर्ने माग लिएर दुवै पक्ष उच्च अदालत पुगेका थिए र सोही दुवै पक्षको रिटमा सुनवाई गर्दै उच्चले हिजो यस्तो आदेश गरेको हो भने यदि यो आदेश भइसकेपछि राज्यले यो पुरानो अभ्यास अनुसार नै रविलाई पक्राउ गरेको हुन्थ्यो भने रविले थप सहानुभूति पाउने थिएन। तर राज्यले हतारो गर्दा या प्रहरीले हतारो गर्दाखेरि चाहिँ रविले अहिले थप जनताको सहानुभूति पाइरहेको छ। त्यसैले मैले भनेको भाग्यमानीको भूतै कमारो, किनभने उनलाई पछिल्लो समय पनि उनी जति दिन उनको हिरासत लम्बिँदै जान्छ, जहाँ जहाँ उनको विरुद्ध मुद्दा दर्ता हुन्छ, जतिपटक उनी पक्राउ हुन्छ त्यतिपटक नै उनी झनै लोकप्रिय बन्दै गइरहेको छ। किनभने जनतामा चाहिँ एक राज्यले गरेको एक राज्यले रविलाई दमन गर्यो भन्ने त्यो किसिमको सन्देश बिस्तारै प्रभाव भइरहेको छ। यसले गर्दा रविलाई नै फाइदा भइरहेको छ। तर यो केसमा रवि लामिछाने विरुद्ध प्रमाणहरू स्ट्रङ भएकोले गर्दा अब उनले यो केसमा सफाई पाउँछन् त भन्ने एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। र रासोपामा भर्खरै मात्रै सभापतिमा कमब्याक भएका रवि लामिछाने 5 दिनभित्रै पुनः कारागार जानु परेपछि अब रासोपाले फेरि कार्यवाहक सभापति चुन्ने वा अब सभापतिको लागि निर्वाचन नै गर्ने भन्ने कुराहरू अब त्यहाँ उठ्न थालेको छ। अब बाँकी के हुन्छ, सर्वोच्च अदालतले के आदेश गर्छ त्यो भने हेर्न बाँकी नै छ।